पवित्र आत्मा तिमीहरूमा आउनुपछि तिमीहरूले के पाउनेछ अरे? शक्ति पाउनेछौ। शक्ति, तिमीहरूले शक्ति पाउनेछौ। अनि तिमीहरू चाहिँ यरूशलेममा, सारा यहूदामा, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। अब तपाईँ र मैले प्रभुले आज्ञा गर्नुभएको छ कि मर्कूस 16:15 पदमा जाऊ र सारा संसारमा गएर सुसमाचार प्रचार गर। अब सुसमाचार कहाँबाट प्रचार गर्ने? यहाँ चाहिँ हामीलाई प्रश्न बताएको छ कि यरूशलेमबाट। सुन्नुहोस्, यरूशलेमबाट। यरूशलेम भनेको चाहिँ तपाईँ र मेरो घर हो। सुन्नुहोस्, यरूशलेम भनेको तपाईँ र मेरो घर हो। हामीले आफ्नो घरमा चाहिँ हामी सुसमाचार चाहिँ तपाईँ र मैले के भन्छ सुसमाचारको योग्य कि तपाईँ र म चाहिँ घरबाट हुनुपर्छ। सुन्नुहोस् है, अब प्रभुले आज्ञा गर्नुभएको सारा संसारमा सुसमाचार प्रचार गरेर, ए अब नेपालै जानुपर्छ, इन्डिया जानुपर्छ होइन। सुन्नुहोस् है, पहिला चाहिँ तपाईँ र म सुसमाचार बोकेर चाहिँ तपाईँ र मेरो घरमा चाहिँ तपाईँ र म गवाई हुनुपर्छ। जब तपाईँ र म घरमा गवाई हुन्छु तब चाहिँ के भने सारा यहूदामा भनेको छ छिमेकी तपाईँ र मैले प्रचार आफ्नो घरमा चाहिँ तपाईँ र म चाहिँ सुसमाचारको लागि योग्य हुन्छु भने नि अनि छिमेकीले सुन्न थाल्छ। तपाईँ र मैले बोलेको वचन, तपाईँ र मैले प्रचार गरेको कुरा चाहिँ नि छिमेकीले सुन्न सुरु गर्छ। अनि छिमेकीबाट समाज, सुन्नुहोस् है, समाज, समाजबाट चाहिँ के भनेको छ, सामरिया चाहिँ एउटा समाज हो, देश हो र पृथ्वीको अन्तिम छेउसम्म भनेको चाहिँ विश्वभरिमा चाहिँ हामी कसको साक्षी हुनेछौँ? येशूको साक्षी हुनेछौँ। आमेन।
आमेन।
तपाईँ र येशूको रगतले शुद्ध भएको छु, येशूको रगतले धर्मी पवित्र भएको व्यक्ति हो भने अब तपाईँ र म चाहिँ यरूशलेममा, यहूदामा र सामरिया र पृथ्वीको अन्तिम छेउसम्म नि सुसमाचार कसको? येशूको सुसमाचार बोकेर हामी हिँड्नु पर्दछ। आमेन।
आमेन।
Jesus himself preach the gospel. सुन्नुहोस् है, येशू स्वयंले पनि के गर्नुभएको छ? सुसमाचार प्रचार गर्नुभएको छ। हामी हेर्छौँ भने मत्ती 4:17 पदमा लेखेको छ, यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर किनकि स्वर्गीयको राज्य नजिक आएको छ। आमेन।
आमेन।
फर्स्ट अफ अल सुन्नुहोस्, हामी किन सुसमाचार प्रचार गर्नु भन्दा कि किन हामी सुसमाचार प्रचार गर्नु? किनकि येशू आफैले पनि सुसमाचार प्रचार गर्नुभयो। हामी हेर्छौँ भने यहाँ लेखेको छ कि येशू ख्रीष्टले पहिलो सुसमाचार प्रचार गर्नुभयो कि पश्चाताप गर, पश्चाताप गर किनकि स्वर्गीयको राज्य नजिक आएको छ। पश्चाताप गर, परमेश्वरको राज्य के आएको छ? नजिक आएको छ। यो चाहिँ पहिलो सुसमाचार हो। येशू स्वामीले चाहिँ पहिलोचोटि चाहिँ सुसमाचार प्रचार गर्नुभएको, सुसमाचार प्रचार गर्नुभएको। मत्ती 9:35 हामी 38 पदसम्म हामी हेर्नेछौँ। यहाँ लेखेको छ कि येशू समस्त सहरहरू र गाउँतिर तिनीहरूको सभाघरमा शिक्षा दिँदै, राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमको रोग र दुर्बलताहरूलाई निको पार्दै हिँड्नुभयो। आमेन।
आमेन।
यहाँ पनि लेखेको छ कि येशू आफैले पनि सुसमाचार प्रचार गर्नुभएको छ। उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, परमेश्वरको पुत्र हुनुहुन्थ्यो, तर पनि उहाँले के गर्नुभएको छ? सुसमाचार प्रचार गर्नुभएको छ। यहाँ लेखेको छ कि उहाँ सहर सहरतिर, गाउँ गाउँतिर यहाँ के गरेको छ र सभाघरमा शिक्षा दिँदै, राज्यको प्रचार गर्दै र हरेक किसिमको रोग र दुर्बलताहरूलाई निको पार्दै हिँड्नुभयो। हामी कस्तो भइपठाउँछौँ भने हामी उद्धार पायौँ होइन, हामी सुधार भएका कारण हामी सुसमाचार प्रचार गर्न हामीलाई डर लाग्छ। आज किन मानिसहरू सुसमाचार प्रचार गर्न डराउँछ? किनकि मलाई के भन्छ कि बा मेरो जीवनलाई के गर्छ, अब उनीहरूले के पोइन्ट आउट गर्छ कि भनेर धेरैचोटि हामी डराउने काम गरिरहेको हुन्छौँ। तर उद्धार भएर सुधार भएको व्यक्तिले सुसमाचार प्रचार गर्नको लागि ऊ डराउने काम गर्दैन। पावल प्रेरितले हामी हेर्छौँ भने रोमीको 16 पदमा लेखेको छ कि म सुसमाचारदेखि शर्माउँदिनँ, सुसमाचारदेखि म शर्माउँदिनँ, तर मुक्ति पाउनेको लागि नि सुसमाचार के अरे शक्तिको कुरा हो। हालेलुया। रोमी 10:15 पदमा लेखेको छ कि कसैले नपठाइकन मानिसले कसरी प्रचार गर्ने, जसरी लेखिएको छ सुसमाचार प्रचार गर्नेको पाउ कति सुन्दर। आमेन। हाम्रो काम चाहिँ सुसमाचार प्रचार गर्ने, हामीले जहाँ भेटौँ मानिसलाई सुसमाचार प्रचार गर्ने, किनकि सुसमाचार चाहिँ नि चर्चको एउटा मुटु हो। जब चाहिँ मानिस चर्चले, जब मण्डलीले सुसमाचार प्रचार गर्दैन नि, तब चाहिँ नि मण्डली के हुन थाल्छ? वृद्धि हुन सक्दैन, मण्डली अगाडि बढ्न सक्दैन, मण्डली चाहिँ नि जीवित रहन सक्दैन। जसरी एउटा मानिसको जीवनमा सुन्नुहोस्, मानिसकोमा पनि जब मुटु हुँदैन ऊ के हुन्छ? ऊ मृत हुने काम गर्छ, ऊ के हुने काम गर्छ? ऊ मर्ने काम गर्छ। त्यसरी नै मण्डली पनि नि सुसमाचार, मण्डलीमा सुसमाचार छैन भने, मण्डलीले सुसमाचार गर्न थाक्छ भने नि थाहा छ मण्डली मर्न सुरु गर्छ। मण्डली बढ्न होइन, मण्डली चाहिँ सुक्न सुरु गर्छ। हामीलाई एक घन्टा थाक्ने कुरा गर्न मन लाग्छ, तर एउटा हिन्दूलाई पल्लो घरमा गएर सुसमाचार प्रचार गर्न कति गाह्रो पर्छ। पोइन्ट आउट गर्छ कि बा के भन्छ कि हामीलाई गाह्रो भइपठाउँछ। हामी हिन्दूसँग यत्तिकै होइन टाँसिरहेको हुन्छौँ, तर येशूको बारेमा सुन्नको लागि नि त्यो व्यक्तिलाई क्रिस्चियन भन्न पनि हामीलाई गाह्रो पर्छ धेरैचोटि।
धेरैचोटि गाह्रो पर्छ। किन थाहा छ? तपाईँ र म चाहिँ नि, तपाईँ र म धेरैचोटि नि प्रभुको मनपर्ने जीवन नजिएको कारणले कहिलेकाहीँ तपाईँको शब्दहरूबाट होइन, तपाईँको कार्य र चरित्रबाट नि सुसमाचार प्रचार गर्नुपर्छ। आज संसारले तपाईँको बात सुन्दैन, तपाईँको कुरा सुन्दैन। संसारले आज काम चाहन्छ। संसारले को मानिसले तपाईँले भन्नुहोस्, आफ्नो येशूको बारेमा बताउनुहोस्, के बताउनुहोस्, उनीहरूले सुन्दैन। हाम्रो काम र चरित्रबाट नि सुसमाचार प्रचार गर्नुपर्छ। मत्ती 5:16 पदमा लेखेको छ कि तिमीहरूको ज्योति मानिसको सामु चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। आमेन। तिमीहरूको ज्योति, सुन्नुहोस्, हामी येशूको रगतले शुद्ध पवित्र धनी भएको व्यक्तिहरू हो। तपाईँहरू संसारको ज्योति हो। अब तपाईँहरू मेरो ज्योति चाहिँ नि चम्किनुपर्छ। को कहाँ? मानिस कहाँ, अविश्वासी कहाँ, अन्य जाति कहाँ नि तपाईँहरू मेरो ज्योति चम्किनुपर्छ। अनि यहाँ लेखेको छ, तिमीहरूको सुकर्म देखुन् तब मात्र के गर्छ अरे? पिताको महिमा गर्छ। फिलिपी 1:27 पद यहाँ लेखेको छ कि केवल तिमीहरूको जीवनको चाल ख्रीष्टको सुसमाचारको लागि योग्य होस्। प्रश्न गरौँ, हामी प्रश्न गरौँ, के तपाईँहरूको जीवनको चाल नै ख्रीष्टको लागि सुसमाचारको लागि योग्यको छ? प्रश्न छ, प्रश्न। पावलले ठुलो क्वेसन मार्क राखेको छ कि तिमीहरूको जीवनको चाल नै ख्रीष्टको सुसमाचारको लागि योग्यको होस्, योग्यको होस्, योग्यको होस्। हाम्रो जीवनको चाल, हाम्रो बेहोरा भयो, हाम्रो हिँडाइ बोलाइ ख्रीष्टको सुसमाचारको लागि जब योग्यको हुन्छ नि, हामीलाई उनीहरूले पोइन्ट आउट गर्न सुरु गर्छ, ए फल्ना व्यक्ति चाहिँ नि प्रभुलाई चिनेको व्यक्ति रहेछ, संसारको व्यक्ति के त्यो व्यक्ति चाहिँ क्रिस्टानीहरू रहेछ होइन, त्यो व्यक्तिहरू प्रभुको भक्त रहेछ भन्न सुरु गर्छ। किनकि हाम्रो जीवनको चाल चाहिँ ख्रीष्टको सुसमाचारको लागि योग्यको भएको कारणले। आज धेरैचोटि सुसमाचार चाहिँ नि तपाईँ र मैले ख्रीष्टको सुसमाचार चाहिँ नि तपाईँ र मैले कुसुसमाचार बनाइरहेको हुन्छौँ। कसरी थाहा छ? जीवनको चाल चाहिँ नराम्रो भएको कारणले, नराम्रो बाटोमा तपाईँ र म डोरेको कारणले। अनि हामी आफै नै सुध्रिँदैनौँ, हामी आफै नै परिवर्तन भएको छैन भने अनि अर्को व्यक्तिले गएर सुसमाचार प्रचार गर्दा कहाँ सुन्छ? सुन्छ? पढाएकै सुन्दैन, पढाएकै सुन्ने काम गर्दैन। यहाँ पावल प्रेरितले भनेको छ कि तिमीहरूको जीवनको चाल चाहिँ नि ख्रीष्टको सुसमाचारको लागि योग्यको होस्। आमेन। पहिलो कोरिन्थी 9:16 र 17 पद यहाँ लेखेको छ, किनकि यदि मैले सुसमाचार प्रचार गरेँ भने त्यसमा मैले घमण्ड गर्ने केही कारण छैन। प्रचार गर्न म बाध्य छु। सुसमाचार प्रचार गरिनँ भने मलाई धिक्कार छ भन्छ। सुन्नुहोस्, यहाँ पावल प्रेरितले बताएको छ कि यदि मैले सुसमाचार प्रचार गरेँ भने पनि त्यसमा मैले घमण्ड गर्ने केही कारण छैन र प्रचार गर्न म बाध्य छु। यहाँ पावल प्रेरितले भनेको छ कि यदि मैले सुसमाचार प्रचार गरे तापनि, मैले अन्य जातिलाई सुसमाचार प्रचार गरे तापनि, मैले चाहिँ संसारलाई सुसमाचार प्रचार गरे तापनि नि मैले घमण्ड गर्ने कारण केही पनि छैन, किनकि म सुसमाचार प्रचार गर्नको लागि बाध्य छु, बाध्य छु। मण्डलीलाई नि सुसमाचार प्रचार गर्नको लागि नि बाध्य छ, किनकि प्रभुले मर्कुस 16:15 पदमा भन्नुभयो सारा संसार गएर सुसमाचार प्रचार गर। त्यो चाहिँ आज्ञा हो, आज्ञा हो, त्यो चाहिँ आज्ञा हो। अनि यहाँ पनि पावल प्रेरितले बताएको छ कि मैले सुसमाचार प्रचार गरे तापनि, मैले मानिसलाई प्रचार गरे तापनि, येशूको बारेमा बताए तापनि नि मैले घमण्ड गर्नु कारण केही पनि छैन। आज मानिसले नि एउटा व्यक्तिले सुसमाचार प्रचार गर्न कति होइन धेरै चाहिँ के गरिरहेको हुन्छ, मानिसलाई बताइरहेको हुन्छ। तर यहाँ पावल प्रेरितले भनेको छ कि मैले मानिसलाई सुसमाचार प्रचार गरे तापनि, मैले आत्मा जिते तापनि, प्रभुको राज्यमा उहाँहरूलाई ल्याए तापनि नि मैले घमण्ड गर्नु केही पनि छैन, किनकि मैले प्रचार गर्नका लागि बाध्य भएको छु, बाध्य भएको छु। अहिले लेखेको छ कि सुसमाचार प्रचार गरिनँ भने मलाई के छ अरे? धिक्कार छ। सुसमाचार प्रचार गरिनँ भने मलाई के छ अरे? धिक्कार छ, धिक्कार। आज हामी मण्डली होइन, अस्तिको हप्ता मात्र हामीले प्रभु भोज लियौँ, किनकि हामी धेरैचोटि मण्डलीले प्रभु भोजको नि रहस्य बुझ्नुपर्छ, रहस्य बुझ्नुपर्छ। हामी हेर्छौँ पहिलो कोरिन्थी 11:26 पद लेखेको छ कि जसले तिमीहरू यो रोटी खान्छौ र कचौरा पिउँछौ वा नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। आमेन। जसले रोटी खान्छ र कचौरा पिउँछ भने प्रभु नआउन्जेल मृत्युको घोषणा गर्नुपर्छ। हामीले मृत्युको घोषणा भनेको नि येशूको पुनरुत्थानको विषयमा, येशूको विषयमा चाहिँ तपाईँहरूले बताउनु नै पर्छ। यो कुरा चाहिँ बाध्य नै छ, किनकि हामी प्रभु भोजमा सामेल भएको कारणले। अनि यहाँ पनि पावलले भनेको छ कि यदि मैले प्रचार गरिनँ भने मलाई के छ अरे? धिक्कार छ, धिक्कार छ, धिक्कार छ। त्यसै कारण चाहिँ नि यहाँ 17 पदमा लेखेको छ कि आफ्नो इच्छाले म यो काम गर्दछु भने मलाई इनाम छ, तर यदि मैले आफ्नो इच्छाले गरेको छुइनँ भने पनि मलाई आज्ञा सुम्पिदिएको छ अरे। यहाँ फेरि 17 पदमा भनेको छ कि यदि मैले स्वेच्छाले गरेको छु भने, स्वेच्छाले सुसमाचार प्रचार गरेको छु भने, आफ्नै इच्छाले सुसमाचार प्रचार गरेको छु भने पनि मलाई के छ अरे? प्रभुबाट इनाम छ, इनाम छ। आज क्रिस्चियनले धेरैचोटि नै क्रिस्चियनलाई सुसमाचार प्रचार गर्छ। त्यहाँ त ठुलो प्रश्न छ, सुन्नुहोस् है, कसरी चाहिँ प्रभुको राज्य बढ्ने? सुसमाचार चाहिँ नि अन्य जातिको लागि हो, अविश्वासीको लागि हो। येशूमा मैले चङ्गाइ पाएँ, येशूमा मैले छुटकारा पाएँ, क्रिस्चियनलाई बताउने कसरी चाहिँ प्रभुको राज्य विस्तार हुने प्रश्न छ नि। हामी रोगबाट चङ्गाइ भयो भने नि हामी अन्य जातिलाई सुनाउनुपर्छ। हाम्रो गवाही नि कसैको लागि औषधि भइरहेको हुन्छ, दबाई भइरहेको हुन्छ भने नि अब चाहिँ तपाईँ र म चाहिँ प्रभुको लागि चाहिँ जब प्रचार गर्न सुरु गर्छौँ नि, तब चाहिँ थाहा छ प्रभुले तपाईँ मेरो जीवनबाट काम गर्न सुरु गर्नुहुन्छ। आमेन।
आमेन।
जसरी येशू ख्रीष्टले पनि नि पहिलोचोटि सुसमाचार प्रचार गर्नु, पश्चाताप गर, प्रभुको राज्य नजिक आएको छ, तब चाहिँ मानिसहरू के हुन सुरु गर्यो? उहाँलाई पछ्याउन सुरु गर्यो। अनि उहाँको जीवनबाट पिताले के काम गर्न सुरु गर्यो? मिराकल्सको काम गर्न सुरु गर्यो। रोगीहरू आयो, येशू ख्रीष्टले होइन, येशू ख्रीष्टले रोगीहरूलाई पनि निको पार्ने काम गर्नुभयो। भूत लागेको व्यक्तिहरू आयो, येशू ख्रीष्टले प्रार्थना गर्न सुरु गर्यो, तब चाहिँ निको हुन सुरु गर्यो। आमेन।
आमेन।
छुटकारा हुन सुरु गर्यो। किनकि सुसमाचारमा के छ? शक्ति छ। त्यसै कारण पावलले भनेको छ नि, सुसमाचारदेखि म शर्माउँदिनँ, सुसमाचारदेखि शर्माउँदिनँ, किनकि मुक्ति पाउनको लागि सुसमाचार के हो? शक्ति हो भनेको छ, शक्ति हो भनेको छ। जब तपाईँहरूले सुसमाचार प्रचार गर्नलाई अगाडि बढ्छौँ नि, प्रभुबाट शक्ति सामर्थ्य आइरहेको हुन्छ। हामीलाई डर लाग्दैन, डर लाग्दैन हामीलाई। झन् प्रभुको शक्ति सामर्थ्य आएको कारणले हाम्रो जीवनबाट नि प्रभुको मिराकल्स काम हुन सुरु गरिरहेको हुन्छ। प्रभु भोजमा सामेल हुन्छौँ, यदि रोटी खान्छौँ र कचौरा पिउँछौँ भने नि हामी चाहिँ मृत्युको घोषणा गर्नै पर्छ, येशूको बारेमा बताउनु पर्छ, आवश्यक नै पर्छ, किनकि प्रभुको नि के हो? आज्ञा हो। हालेलुया। रेनर्ड बङ्केले भन्नुहुन्छ, gospel is only the only gun which bring a man back to the life when shoot भन्छ। सुसमाचार एउटा यस्तो बन्दुक अरे जसले मानिसलाई गोली हान्दा पनि नि जीवनमा फर्काउँछ अरे। सुन्नुहोस्, ठुलो प्रश्न छ। रेनर्ड बङ्केले धेरै प्रभुको राज्यको लागि होइन काम गर्न सुरु गर्यो। उसले प्रचार गर्दा लाखौँ लाखौँ मानिसले सुन्थ्यो होला। रेनर्ड बङ्केले प्रचार गर्दा लाखौँ लाखौँ मानिस बाँच्ला, तर तपाईँहरूले प्रचार गर्दा मानिस नआउला, तर पनि हामीलाई के गरेको छ? प्रभुले आज्ञा गर्नुभएको छ, आज्ञा गर्नुभएको छ कि तिमीहरू सुसमाचार प्रचार गर, त्यो चाहिँ आज्ञा हो। अनि यहाँ भन्नुहुन्छ कि सुसमाचार एउटा यस्तो बन्दुक अरे जसले मानिसलाई नि गोली हान्दा पनि के गर्छ अरे? जीवनमा फर्काउँछ। मानिसले नि जब सुसमाचार प्रचार गर्न सुरु गर्छ नि, नयाँ आशा पाउन सुरु गर्छ। तपाईँहरूले सुसमाचार प्रचार गरेको कारणले मानिसले नयाँ आशा पाइरहेको हुन्छ, मानिसले छुटकारा पाइरहेको हुन्छ, मानिसले बन्धनबाट छुटकारा पाउन सुरु गर्यो, मानिसले रोगबाट चङ्गाइ पाउन सुरु गरिरहेको हुन्छ, किनकि सुसमाचारमा के छ? शक्ति भएको कारणले। आमेन।
आमेन।
त्यसै कारण चाहिँ नि रेनर्ड बङ्केले भन्नुहुन्छ कि सुसमाचार एउटा यस्तो बन्दुक हो अरे जसले मानिसलाई गोली हान्छ नि त्यसलाई जीवनमा फर्काउने काम हो। जब सुसमाचारको बन्दुकले नि मानिसलाई हान्छ भने नि मानिस के हुन्छ अरे? जीवनमा फर्किने काम गर्छ। अनि आज संसारका व्यक्ति नै धेरैचोटि पर्खिरहेको छ तपाईँ र मलाई, ओ सुसमाचारको लागि नि मानिसहरू आज तडपिरहेको छ आज। तर हामी चाहिँ नि धेरैचोटि मण्डली चाहिँ नि पछाडि नै हट्छौँ भने नि कसरी प्रभुको राज्य बढ्ने? आज मानिसले सुसमाचार प्रचार मण्डली बढ्नको लागि होइन, हाम्रो एउटा यस्तो दर्शन हुनुपर्छ कि हरेक व्यक्तिको मण्डलीको एउटा यस्तो दर्शन हुनुपर्छ कि मैले सुसमाचार प्रचार मण्डली बढ्ने होइन, हाम्रो दर्शन यस्तो हुनुपर्छ कि मैले सुसमाचार प्रचार गर्दा नि नरक चाहिँ हुनुहुन्छ रित्तिनुपर्छ अनि स्वर्ग चाहिँ भर्नुपर्छ। जब त्यो लक्ष्य राखेर अगाडि बढ्न सुरु गर्छौँ नि, हाम्रो जीवनमा प्रभुले काम गर्न सुरु गर्नुहुन्छ। आमेन। लेखेको छ दोस्रो कोरिन्थी 4:4 पदमा, महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर, कसले? अन्य जातिले नदेखुन् भनेर संसारको देव शैतानले नै अविश्वासको समाजलाई के गरेको छ अरे? अन्धो तुल्याएको छ। अनि त्यसै कारणले चाहिँ हामी सुसमाचारमा लगनशील हामी लागिरहनुपर्छ। आमेन।
आमेन।
सुन्नुहोस्, आज संसारको व्यक्तिको लागि अन्य जातिलाई नि शैतानले के गर्छ? महिमाको सुसमाचार सुन्नुहोस् भनेर के गरेको छ? अन्धो तुल्याइरहेको छ। आज उनीहरूको समाजलाई अन्धो तुल्याएको छ, पट्टी बाँधेको छ। अब तपाईँहरू मेरो काम चाहिँ पट्टीलाई खोलिदिने काम हो। हालेलुया।
हालेलुया।
पट्टीलाई कसरी खोल्ने? सुसमाचार बोकेर। जब तपाईँहरूको सुसमाचार बोकेर हामी हिँड्छौँ भने त्यो पट्टी चाहिँ नि तपाईँहरू मैले खोल्न सक्षम भइरहेको हुन्छ। हामी मण्डली कस्तो भइरहेको थाहा छ? विश्वास मात्र गर्ने। विश्वास मैले गरेँ यसुलाई, मैले उद्धार पाएँ, सुधार पाएँ, होइन, मलाई चङ्गा पाएँ, समृद्धि पाएँ, गरिबीबाट छुटकारा पाएँ, शान्ति पाएँ, आनन्द पाएँ, सीमित त्यतिमा भइरहेको छ। सुत्यो, उठ्यो, काममा गयो, खायो, हिँड्यो, त्यति मात्र सीमित भइरहेको छ। तर प्रभुले नि काम गर्ने मण्डली चाहनुहुन्छ। काम गर्ने मण्डली, प्रभुको लागि तिर्खाएको मण्डली, प्रभुको लागि नै काम गरेको मण्डली प्रभुले चाहनुहुन्छ। आज मण्डली कस्तो भइरहेको छ थाहा छ? आज मण्डली कस्तो भइरहेको छ?
आज आत्मिक क्षेत्रमा पनि लङ्गरो भएको कारणले, आत्मिक क्षेत्रमा सुकेको कारणले नि, आत्मिक क्षेत्रमा बाझोपन आएको कारणले मण्डली के भएको छ? विश्वास गर्ने मण्डली मात्र भइरहेको छ, तर काम गर्ने मण्डली छैन। प्रभुले चाहनुहुन्छ कि काम गर्ने मण्डली, काम गर्ने मण्डली। आमेन।
आमेन।
किनकि हामी यसो दोस्रो कोरिन्थी 5:20 पदमा प्रभु येशूले भन्नुहुन्छ कि तिमीहरू चाहिँ क्रिस्टको राजदूतहरू भनेको छ। क्रिस्टको राजदूतहरू, अमेरिकाको राजदूत नेपालमा गयो भने के गर्छ थाहा छ? अमेरिकाको विषयमा उसले बताउने काम गर्छ। अमेरिकाको विषयमा मात्र उसको ध्यान के हुन्छ? ध्यान चाहिँ उसको खिचेको हुन्छ। उसको के हुन्छ माइन्डमा के हुन्छ? अमेरिकाको विषयमा मात्रै उसले के गर्छ? बोलिदिने काम गर्छ। जसरी नेपालको राजदूत अमेरिकामा आयो भने, अहिले वासिङटन डिसीमा आयो भने के गर्छ? नेपालको पक्षमा बोलिदिने काम गर्छ। त्यसरी नै तपाईँहरूमा क्रिस्टको राजदूत भने नि हामी येशूको पक्षमा बोल्ने व्यक्ति हुनुपर्छ। आमेन।
आमेन।
संसारको व्यक्तिले एडभर्टाइज गरिरहेको हुन्छ होइन, एउटा तेलको एडभर्टाइज गर्दा पनि तेलमा यस्तो छ, यस्तो छ, यस्तो छ बताइरहेको हुन्छ। आज बाइकको एडभर्टाइज गरिरहेको हुन्छ संसारको व्यक्तिले, तर आज क्रिस्चियनहरूले नि प्रभुको एडभर्टाइज गर्नको लागि पछाडि छ। आज सुसमाचार नि संसारको व्यक्तिले नि कुरामा होइन, तर आज नि सुसमाचार संसारको व्यक्तिले कार्य र काममा चाहन्छ, कार्य र काममा। यदि मण्डलीले राम्रो कार्य र काम गर्छ भने त्यही सुसमाचार हो। आज बाइबल पढ्न छोड्यो संसारको व्यक्तिले। आज संसारको व्यक्तिले एउटै मात्रै काम गर्छ थाहा छ, हामीलाई पढ्ने काम गर्छ। हामी पढ्छौँ चारवटा सुसमाचारको किताब, मत्ती, मर्कुस, लुका, यूहन्नाको किताब पढ्छौँ, तर आज अन्य जातिले कहिले पनि बाइबल पढ्ने काम गर्दैन। हो, हामी बाइबल पढ्छौँ, सुसमाचारको किताब हामी पढ्छौँ, बाइबल पढ्छौँ, हामी 66 पुस्तक पढ्छौँ, तर संसारको व्यक्तिले नि हाम्रो काम र कार्यबाट सुसमाचार बगेको चाहन्छ। किनकि पावलले पनि अघि भनेको छ कि फिलिपी 1:27 पदमा त्यहाँ पावलले भन्नुभएको छ कि तिमीहरूको जीवनको चाल चाहिँ नि सुसमाचारको लागि योग्यको होस्। यदि तपाईँ र मेरो जीवनको चाल सुसमाचारको लागि योग्यको छैन भने प्रभु पश्चाताप गरेर प्रभुलाई भन्नु, प्रभु मेरो जीवनको चाल म असल बनाउन चाहन्छु, तपाईँको सुसमाचारको लागि योग्यको बनाउन चाहन्छु। तब चाहिँ प्रभुले तपाईँको जीवनबाट काम गर्न सुरु गर्नुहुन्छ। आमेन। जो चाहिँ पावल धेरै दुःख पायो, धेरै उनीहरूले पावलले के गरेको छ, धेरै समस्यामा ऊ के गरेको छ, उसले समस्यालाई अँगालेको छ। तर पावलले एउटा मिठास कुरा भनेको छ कि हामी चाहिँ कोरिन्थी किताब पाउन सक्छौँ, यदि म दुर्बल छु भने म के छु? शक्तिशाली छु। यदि म दुर्बल छु भने पनि म शक्तिशाली छु। धेरैचोटि सुसमाचार प्रचार गर्दा तपाईँहरू म खानु नपाउला, लाउनु नपाउला होइन। धेरैचोटि आज हामी सुसमाचार प्रचार गर्दा मानिसको नराम्रो कुरा सुन्छौँ, तितोपनको कुरा सुन्छौँ, मानिसको नमिठो कुरा सुन्छौँ, तर पनि थाहा छ पावलले चाहिँ तपाईँहरूलाई भन्नुपर्छ, म दुर्बल हुँदा पनि म के छु? शक्तिशाली छु। आमेन।
आमेन।
आज मण्डली कस्तो भइरहेको छ? दुर्बल हुँदा नि शक्तिशाली होइन, दुर्बल हुँदा चाहिँ ब्याक भइरहेको हुन्छ। एउटा घरमा राम्रोसँग आज राम्रो एउटा घरको परिवार राम्रोसँग एउटा निको भएको हुँदैन भने नि खै क्रिस्चियन भावेको प्रश्न भइरहेको हुन्छ। पावलको जीवनमा झन् कति चोट उसले खायो होइन पावलले। तर पनि पावल आफै चढेको जहाज पनि ध्वस्त भयो। पावलले धेरैचोटि कोरा खायो होइन। त्यतिखेर हामी हेर्छौँ भने पावलले धेरैचोटि उसले दुःख भोग्नु पर्यो भने पावलले एउटै कुरा भन्यो, म दुर्बल हुँदा पनि म शक्तिशाली छु, शक्तिशाली छु। म दुर्बल हुँदा पनि म के छु? शक्तिशाली छु। आज मण्डली कस्तो भएर चाहिँ काम राम्रो जब पाएन भने प्रभुबाट ब्याक, राम्रो मानिसले गुणगान गरेन भने प्रभुबाट ब्याक, निको भएन भने प्रभुबाट ब्याक। आज धेरैचोटि राम्रो तरिकाले उनीहरू जीवन जिउन सक्दैन भने प्रभुबाट ब्याक भइरहेको छ। तर पावलले भनेको छ कि म जब दुर्बल हुन्छु तब म के हुन्छु? शक्तिशाली हुन्छु, शक्तिशाली हुन्छु, शक्तिशाली हुन्छ। हालेलुया।
हालेलुया।
अनि येशूको पक्षमा बोल्दाखेरि, येशूको बारेमा बताउँदाखेरि नि धेरैचोटि तपाईँहरूमा दुःख आउँछ, कष्ट आउँछ, तर पनि तपाईँहरू मैले भन्नुपर्छ म दुर्बल हुँदा पनि के छु? शक्तिशाली छु, शक्तिशाली। किनकि हामी क्रिस्टको राजदूतहरू, क्रिस्टको राजदूत भएको कारणले हामी येशूको बारेमा बताउनुपर्छ। किनकि तपाईँहरू म क्रिस्टको राजदूत भएको कारणले जब हामी हेर्छौँ पत्रुस जसले येशूको पक्षमा बोल्ने काम गर्यो, जब येशूको सुसमाचार प्रचार गर्न सुरु गर्यो, पत्रुस त के छ? ऊ त मुन्टो पारेर उसलाई के गर्छ? क्रुसमा टाङ्गिने काम गरेको छ। उसले दुःख भोग्यो नि, तर पत्रुसले येशूको लागि बलिदान हुने काम गर्यो। पत्रुसले येशूको लागि बलिदान हुने काम गर्यो। उसलाई उधोमुन्टो पारेर के छ? क्रुसमा टाङ्ने काम गर्यो। हामी हेर्छौँ स्टेफनसलाई, हामी हेर्छौँ भने स्टेफनसले जब जब सुसमाचार प्रचार गर्न सुरु गर्यो, जब जब प्रभुको राज्यको बारेमा बताउन सुरु गर्यो, मानिसले ढुङ्गाले हानेर उसलाई के गर्ने काम गर्यो? मार्ने काम गर्यो। तर पनि उसले प्रभुको लागि चाहिँ बलिदान आफ्नो जीवन दिने काम गर्नुभयो। हालेलुया।
हालेलुया।
हामी हेर्छौँ भने थुमा, जो चाहिँ थुमा है, थोमस भन्छौँ हामी होइन, थोमस अथवा थुमा, जसलाई चाहिँ जसले सुसमाचार प्रचार गर्दै जाँदा साउथ इन्डियामा गएर नै थाहा छ, इन्डियामा गएर पनि के गर्ने काम गर्यो? मानिसले, संसारका व्यक्तिले थुमालाई के गर्यो? भालाले रोपेर के गर्ने? मारिदिने काम गर्यो। तर पनि थाहा छ उसले त्यो कुरा पनि एग्री हुने काम गर्यो।
प्रभुको लागि नै एग्री हुने काम गर्यो। हामी हेर्छौँ बाइबलमा येशूको चेला मर्कुसलाई हामी हेर्छौँ भने उसलाई खुट्टा होइन, उसको खुट्टा बाँधेर बाटोमा घिसिएको कारणले नै के भयो, ठुलो चोट लागेको कारणले उसले क्रिस्टको लागि बलिदान हुने काम गर्यो। धेरै दुःख आउँछ, कष्ट आउँछ, तर पनि प्रभुको चाहिँ के छ, त्यो चाहिँ आज्ञा हो कि सारा संसार गएर सुसमाचार प्रचार गर। आमेन।
आमेन।
जसरी पावलले भनेको छ, मैले सुसमाचार प्रचार गर्न मलाई बाध्य भएको छ, यदि मैले सुसमाचार प्रचार गरिनँ भने मलाई धिक्कार छ, धिक्कार छ। आज धेरैचोटि मण्डली के दिन्छ होइन, प्रभुले के गर्नुभयो मात्र होइन, अब तपाईँ र मण्डली सोच्नुपर्छ कि अब प्रभुको लागि पनि के गरौँ, के गरौँ, के गरौँ तपाईँलाई भन्नुपर्छ। क्रिस्टले के गर्नुभयो मात्र होइन, अब मण्डलीले बुझ्नुपर्छ कि म क्रिस्टको लागि के गरौँ, क्रिस्टको लागि के गरौँ, क्रिस्टको लागि के गरौँ। येशू आफै पनि नि मिसनरी हुन्थ्यो, स्वर्गीयबाट येशू क्रिस्ट पृथ्वीको लागि मिसनरी भएर आउनुभएको। सुन्नुहोस् है, येशू आफै पनि मिसनरी हुनुहुन्छ। हामी हेर्छौँ पावल मिसनरी भएर ऊ होइन, हामी हेर्छौँ भने अन्य जाति कहाँ होइन, उसले प्रचार गर्ने काम गरेको छ। को जाने, तर यसैले प्रभु म हाजिर छु, म तयार छु, मलाई पठाउनुहोस्। यसैले के गरेको छ, एग्री हुने काम गरेको छ। तर 9 पदमा आएर भनेको छ कि उहाँले मलाई भन्नुभयो, जाऊ गएर मानिसलाई भन्, जाऊ गएर मानिसहरूलाई भन्। सुन्न त सुन्छ तर उनीहरूले बुझ्दैन। सुन्नुहोस्, सुन्न त सुन्छ तर आज बुझ्दैन। सुन्नुहोस्, यसैले भने, यसै परमले यसैले भने जाऊ भनेको छ, जाऊ र मानिसलाई भन्। आज मण्डलीले आज्ञा गरेको छ, जाऊ र मानिसलाई भन्, संसारको व्यक्तिलाई भन्, मेरो विषय मानिसलाई बता भनिरहेको छ। तर मण्डली थाहा छ सुत्छ, मण्डली चाहिँ सुतिरहन्छ, आँखा चिम गरेर बस्छ होइन, वचन सुन्छ, एउटा कानबाट फ्याल्छ भने नि त्यो चाहिँ नि प्रभुको काम कसरी हुन्छ, प्रश्न छ। प्रभुको काम चाहिँ हाम्रो जीवनमा कसरी हुने? अनि हामी भन्छ प्रभु मलाई चलाउनुहोस्, प्रभु मलाई अभिषेक गर्नुहोस् भन्छ। सीमित हामी के भइरहन्छौँ, काम चाहिँ होइन, तर हामी के को लागि, घमण्डको लागि। प्रभु मलाई चङ्गाइको वरदानले भर्नुहोस्, प्रभु मलाई अगमबानीको वरदानले भर्नुहोस्, प्रभु मलाई मिरेकल्सको गर्ने वरदानले भर्नुहोस् भन्छ। तर मण्डली चाहिँ के को लागि भइरहेको थाहा छ आज? घमण्डको लागि, मानिसलाई देखाउनको लागि। तर यहाँ यशालाई परमले भन्नुभएको छ, जाऊ र के गर, मानिसलाई भन्। प्रभुले अभिषेक किन गर्नुहुन्छ? मानिसलाई बचाउनको लागि। किन परमेश्वरले तपाईँहरूलाई पठाउनुहुन्छ? मानिसहरूलाई बचाउनको लागि, मानिसलाई बचाउनको लागि। किन परमेश्वरले दान र वरदानले भरिपूर्ण गर्नुहुन्छ? किन मानिसलाई परमेश्वरले अगमबानीको वरदानले, चङ्गाइको वरदानले, होइन आत्मा छुटाउने वरदानले, होइन विभिन्न नौवटा वरदानले किन परमेश्वरले भर्नुहुन्छ? किन अभिषेक गर्नुहुन्छ? एउटै मात्रै उद्देश्यले, मानिसहरूलाई बचाउनको लागि, गहरा मानिसहरूलाई बचाउनको लागि। आमेन।
आमेन।
र मण्डलीले उल्टो प्रकाश, सुन्नुहोस् है, अपोजिट प्रकाश रेभुलेसन बुझेको कारणले नि के भइरहेको थाहा छ? चङ्गाइको वरदान छ सीमित मण्डलीमा, अगमबानीको वरदान छ सीमित मण्डलीमा, उसलाई सुसमाचारको वरदान छ सीमित के छ मण्डलीमा भइरहेको छ। तर कसरी प्रभुको काम हुने? किनकि प्रभु येशूले भन्नुभएको छ कि दोस्रो कोरिन्थी 5:20 पदमा तिमीहरू ख्रीष्टको राजदूतहरू हो। हामी राजदूत हो, येशूको बारेमा बोल्ने व्यक्तिहरू हो, तपाईँहरूमा येशूको पक्षमा बोल्ने व्यक्तिहरू हो, येशूको बारेमा प्रचार गर्ने व्यक्तिहरू भने नि अब चाहिँ तपाईँहरूमा चाहिँ नि गर्व गर्नुपर्छ। We are missionary, सुन्नुहोस् है, we are ambassador of Jesus Christ. सुन्नुहोस् है, तपाईँहरूमा चाहिँ येशूको राजदूत हो, मिसनरी हो। जसरी येशू ख्रीष्ट पनि आजमा 2020 वर्ष अगाडि, सुन्नुहोस् है, 2000 वर्ष अगाडि येशू ख्रीष्ट पनि स्वर्गीय एउटा मिसनरीको रूपमा नै आउनुभयो। अनि त्यसै कारण तपाईँहरूमा धर्मी भयो, पवित्र भयो, शुद्ध भयो। सुन्नुहोस् है, आज संसारको व्यक्ति चाहिँ तपाईँहरूमा मिसनरी भएर नि सारा संसारमा गइकन नि मानिसहरूले छुटकारा भएको चाहन्छ प्रभुले, मानिसले नि चङ्गाई भएको परमले चाहनुहुन्छ। तर आज हामी चाहिँ नि धेरै धेरै सुन्छौँ, तर पनि हामी के भइरहेको हुन्छौँ, सुन्छौँ तर बुझिरहेको हुँदैनौँ। That is a big question. तिमीहरू देख्न त देख्छौ नि, तर तिमीहरूले के गर्न सक्दैनौ, थाहा पाउँदैनौ। आज मण्डली त्यस्तै छ, मिरेकल्स पनि देखेको छ, चङ्गाई पनि देखेको छ, मण्डलीले आज प्रभुले होइन ठुल्ठुलो काम गरेको पनि देखेको, छुटकारा काम पनि गरेको देखेको छ। तर मण्डली थाहा छ, म त भन्दिनँ हौ, मानिसलाई डर लाग्छ, शरम लाग्छ। किन थाहा छ? हाम्रो जीवनको चाल चाहिँ नि सुसमाचारको लागि योग्यको नभएको कारणले, योग्यको नभएको कारणले। तर पावलले भनेको छ कि म सुसमाचारदेखि शर्माउँदैन, किनकि मुक्ति पाउनको लागि सुसमाचार के हो? शक्ति, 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 शक्ति भनेको छ। आमेन। बिली ग्राहम भन्नुहुन्छ, म एउटै काम गर्छु, त्यो चाहिँ सुसमाचार प्रचार गर्छ। सुन्नुहोस् है, बिली ग्राहमले भन्नुहुन्छ होइन, प्रभुको दास बिली ग्राहमले भन्नुहुन्छ, म एउटै काम गर्छु, त्यो चाहिँ सुसमाचार प्रचार भन्छ, सुसमाचार प्रचार।
आज नि मण्डली प्रत्येकलाई परमेश्वरले अभिषेक गर्नुभएको छ। सुन्नुहोस् है, परमेश्वरले सबैलाई अभिषेक गर्नुभएको छ। के को अभिषेक थाहा छ? सुसमाचार प्रचार गर्ने प्रचारकको अभिषेक, प्रचारकको अभिषेक। किनकि प्रभु येशूले अलरेडी भन्नुहुन्छ, जाऊ र सारा संसारमा गएर तिमी सुसमाचार प्रचार गर, तिमीहरू क्रिस्टको राजदूतहरू हो, मेरो लागि पनि तिमीहरू चाहिँ राजदूतहरू हो भनेको छ। तर आज मण्डली के भइरहेको छ? सुत्छ, हिँड्छ, त्यतिकै बस्छ भने नि गाह्रो हुने काम गर्छ, गाह्रो हुने काम गर्छ। तर बिली ग्रामले भन्छ म एउटै काम गर्छु, त्यो चाहिँ सुसमाचार प्रचार। अनि धेरैचोटि मण्डलीले के थाहा छ? मण्डलीमा सीमित भइरहेको छ। पुलपिटमा वचन बोल्नु चाहिँ के हो? प्रभुको सेवाकाई हो, होइन? लिड गर्नु के हो? प्रभुको सेवाकाई हो। सुन्नुहोस् है, तर प्रभुले के भन्नुभएको छ कि अनि धेरैचोटि हामी गुनासो गर्छौँ, मलाई त पतिँदैन, मलाई पतिँदैन, म त त्यो चर्च गएको 10 वर्ष पतिँदैन। प्रभुले अलरेडी पद दिनुभएको चाहिँ के? प्रचारकको पद हामी प्रत्येकलाई। मण्डली नबुझेर नि आज मण्डलीले ठुलो क्वेसन राख्छ चर्चमा, मण्डलीमा गएर ठुलो प्रश्न गर्छ, पास्टर बाउ खै मलाई तपाईँले पद दिनुभएको, पास्टर बाउ खै म यति वर्ष भयो, खै मलाई तपाईँले के गर्नुभएको, तपाईँले एउटा कमिटीमा गठन गर्नुभएको। तर प्रभुले अलरेडी गरिसक्नु भएको थियो के हो? प्रचारकको पदमा झन् ठुलो। हामी हेर्छौँ भने पञ्चदल सेवकामा हामी हेर्छौँ भने पहिलोमा हामी हेर्छौँ भने प्रेरित भन्छ, सुन्नुहोस् है, प्रेरित भयो, अनि तपाईँको अगमवक्ता भयो, प्रचारक भयो, अनि यो तपाईँको यो अर्को पास्टर भयो, यो चाहिँ टिचर भयो। हामी हेर्छौँ भने यो पाँचवटा अमलामा हामी हेर्छौँ भने बिचको अमला मिडल फिङ्गर चाहिँ नि प्रचारकको एउटा चिन्ह हो। सुन्नुहोस् है, प्रचारक चाहिँ नि ठुलो हो आज प्रभुको राज्यको लागि। सुन्नुहोस् है, प्रचारकको काम के हो? नरकलाई रित्ताइकन स्वर्गीय भर्ने काम के त्यो खेलठट्टा हो? होइन नि। सुन्नुहोस् है, आज मण्डली नबुझेको कारणले नि थाहा छ आज के गरिरहेको छ, मण्डलीले गुनासो गर्छ धेरैचोटि। आज मण्डलीहरूले नि आजको 21औँ मण्डलीले गुनासो गर्छ, प्रभु खै मलाई तपाईँले बोल्ने व्यक्ति बनाउनु भयो। प्रभुले अलरेडी भनिसक्नु भएको, तिमीहरू चाहिँ मेरो पक्षमा बोल्ने व्यक्ति भएको छौ। आमेन।
आमेन।
क्रिस्टको राजदूतहरू, यीशुको बारेमा बताउने व्यक्ति छ भने नि हामी प्रभुलाई प्रश्न गर्छ, प्रभु मलाई खै तपाईँले चलाउनु भएको? प्रभुले चाहनुहुन्छ कि हामी प्रभुको काम गर्दाखेरि मात्र प्रभुले चलाउनु, तर हामी त्यो कुरालाई बिर्सी पठाउँछौँ। अनि कसरी प्रभुले काम गर्ने, त्यहाँ चाहिँ ठुलो क्वेसन छ। अनि त्यसै कारण चाहिँ हामी हेर्छौँ भने रोमीको किताबमा हामी हेर्नेछौँ, रोमी 14:7-8 पदलाई हामी हेर्नेछौँ। बाँच्दैनौँ तर कोही पनि आफ्नो निम्ति मर्दैनौँ। यदि हामी बाँच्छौँ भने प्रभुको निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुको निम्ति मर्छौँ। आमेन। यो संसारमा हामी कतिजना व्यक्ति 70 वर्ष बाँच्ला, 80 वर्ष बाँच्ला, 100 वर्ष प्रभुको अनुग्रह भयो भने 100देखि उता पनि बाँच्छौँ होइन हामी। तर पनि हामी कसको निम्ति बाँच्छौँ? पावलले भनेको जस्तै येशूको लागि, प्रभुको लागि हामी बाँच्छौँ, तर मर्न पनि कसको लागि? प्रभुको लागि मर्नुपर्छ। जसरी हामी हेर्छौँ पावललाई हामी हेर्छौँ भने पावल येशूको लागि बाँच्ने काम गर्यो, येशूको लागि नै मर्ने काम गर्यो। पत्रुस येशूको लागि जिउने काम गर्यो, तर येशूको लागि हुने काम गर्यो, मर्न पनि तयार हुने काम गर्यो। क्रुसमा टाँग्यो, उतो उल्लो पारेर, तर ऊ के भयो? ऊ मर्नको लागि तयारी हुने काम गर्यो। प्रश्न छ, के तपाईँ र म चाहिँ कसको लागि बाँचिरहेको छ? प्रश्न छ, प्रश्न छ। किनकि पावलले भनेको जिउनु क्रिस्ट हो, मर्नु लाभ हो। सुन्नुहोस्, हामी जिउँदा पनि येशूको लागि जिउँछौँ, मरे तापनि हामी प्रभुको काखमा जाने, हामी किन डराउने? त्यसै कारण बिली ग्रामले भन्छ, म एउटै काम गर्छु, त्यो चाहिँ सुसमाचार प्रचार। हामी हेर्छौँ बिली ग्रामलाई अमेरिकाको राष्ट्रपति हुनका लागि पनि नि मौका पाएको थियो। बिली ग्रामलाई अमेरिकाको राष्ट्रपति हुनका लागि पनि उसले मौका पाएको थियो, तर पनि त्यो कुरालाई महत्त्व दिनु भएन। म एउटै काम गर्छु, त्यो चाहिँ सुसमाचार प्रचार। बिली ग्रामले आफ्नो अन्तिम प्राणसम्म नै के गर्यो? प्रभुको काम नै गर्ने काम गर्यो। त्यसै कारण हामी हेर्छौँ भने होइन, त्यसै कारण हामी हेर्छौँ भने प्रकाश 2:10-15 तिमीहरू मृत्युसम्म नै विश्वासी हो भने, मृत्युसम्म नै विश्वासी हो। सुन्नुहोस्, मृत्युसम्म नै तिमीहरू विश्वासी भन्छौ। हामी प्रभुको लागि जिउँछौँ, प्रभुको लागि मर्छौँ। अनि त्यसै कारण चाहिँ हामी अन्तिम प्राण छेडसम्म नै तपाईँहरू येशूको लागि जिउनुपर्छ। निन्दित भयो भने तिमीहरू धन्यको हो, किनभने महिमा र परमेश्वरको आत्मा तिमीहरूमा रहनुहुन्छ। आमेन।
आमेन।
यहाँ तिमीहरू क्रिस्टको नाउँमा तिमीहरू निन्दित भयो भने तिमीहरू धन्यको हो भन्छ। क्रिस्टको नाउँमा होइन, क्रिस्टको नाउँमा, येशूको नाउँमा तिमीहरू निन्दित भयो भने मानिसले बेइज्जत गर्ला, मानिसले त्यस्तो कुरा बताउला, मानिसले होइन नराम्रो कुरा नमिठो वचन बोल्ला, तर पनि तिमीहरू के हो? धन्यको भन्छ, धन्यको भन्छ, तिमीहरू ब्लेसेड भन्छ। तर यहाँ लेखेको छ कि किनभने महिमा र परमेश्वरको आत्मा तिमीहरूमा हुनुहुन्छ। तर मण्डली आज थाहा छ, मलाई सुसमाचार प्रचार गरेको थियो, फलाना व्यक्तिले त्यस्तो कुरा बतायो, नमिठो वचन बोल्यो, अबदेखि प्रभु म तपाईँ काम गर्दिनँ, त्यस्तोमै के भइरहेको छ?
अड्किरहने काम गरेको छ। तर प्रभुको वचनले भनेको छ कि तिमीहरू चाहिँ नि मेरो नाउँमा चाहिँ निन्दित भयो भने, मेरो नाउँमा तिमीले खेदो, हेर मानिसले खेदो गर्ला मेरो नाउँमा, मानिसले घृणा गर्ला, मानिसले तितो कुरा बताउला, मानिस नमिठो कुरा बताए तापनि नि तिमीहरू चाहिँ के हो, धन्यको भनेको छ, धन्यको, धन्यको भनेको छ। किनकि यहाँ लेखेको छ कि महिमा र परमेश्वरको आत्मा तिमीहरूमा रहनुहुन्छ। मण्डलीले कुरा बुझ्नुपर्छ। हामी येशूको खातिर दुःख पाउला, कष्ट पाउला, तपाईँहरूमा समस्या पर्ला, तपाईँहरूमा जेलमा जानु पर्ला होला, तपाईँहरूमा विभिन्न कष्टपूर्ण जीवन बिताउनु पर्ला। तर मण्डलीले एउटा कुरा बुझ्नुपर्छ कि परमेश्वरको महिमा र परमेश्वरको आत्मा ममा हुनुहुन्छ। यो कुरा चाहिँ हामी बिर्सिनु हुँदैन। हालेलुया। त्यस कारण चाहिँ परमेश्वरले भन्नुहुन्छ कि जाऊ र सारा संसारमा गएर सुसमाचार प्रचार गर। आमेन।
आमेन।
आज किन प्रभुको आगमन ढिलो भइरहेको थाहा छ? एउटै मात्रै कारण, किनकि मानिसले प्रभु चाहनुहुन्छ कि मानिसहरू नि नरक चाहिँ गएको प्रभु चाहनुहुन्न। पत्रुस 3:9 पद, कोही पनि नष्ट नहोस् र सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु हामीप्रति धैर्यवान हुनुहुन्छ। सुन्नुहोस्, प्रश्न छ, प्रभुको आगमन किन ढिलो गरेको छ? होइन, धेरैचोटिले भन्छ प्रभु तपाईँको आगमन होस् त छिटोभन्दा छिटो, होइन, छिटोभन्दा छिटो, कतिको चाहना छ, कतिको चाहना चाहिँ होइन प्रभु आफ्नो तपाईँको आगमन चाहिँ ढिलो नै होस् भनिरहेको हुन्छ। तर यहाँ बताएको छ कि बाइबलमा प्रभु चाहनुहुन्छ कि उहाँ कहिले पनि ढिला गर्नुहुन्न, उहाँ आउनको लागि कहिले पनि ढिला गर्नुहुन्न, किनकि उहाँ चाहनुहुन्छ कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गर्ने इच्छा उहाँले गर्नुहुन्छ। किन प्रभुको ऱ्याप्चर, प्रभुको आगमन चाहिँ ढिलो भइरहेको छ? किनकि उहाँ चाहनुहुन्न। उहाँको इच्छा के छ भने कि उहाँको इच्छा के छ, कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरेर नि उहाँसँग राज्य गरेको प्रभु चाहनुहुन्छ। आमेन।
आमेन।
त्यसै कारण चाहिँ प्रभुको आगमन ढिलो भइरहेको छ भने अब मण्डली नै अब हामी अगाडि बढ्नुपर्छ। सुन्नुहोस् है, मण्डली अगाडि बढ्नुपर्छ। संसारलाई जित्नपट्टि हामी तपाईँहरूमा अगाडि बढ्नुपर्छ। तपाईँहरू मेरो परिवार जित्नको लागि अगाडि बढ्नुपर्छ। तपाईँहरू मेरो आफन्त जित्नको लागि अगाडि बढ्नुपर्छ। तपाईँहरू मेरो वंशलाई जित्नको लागि अगाडि बढ्नुपर्छ। तपाईँहरू मेरो आफ्नो आफन्तलाई जित्नको लागि अगाडि बढ्नुपर्छ। साथीभाइ जित्नको लागि अगाडि बढ्नुपर्छ। किनकि प्रभु चाहनुहुन्छ कि कोही व्यक्ति पनि नष्ट नहोस् तर सबैजना व्यक्तिले पश्चाताप गर्नु भन्ने उहाँको इच्छा छ भने अब मण्डली तात्तिने समय आएको छ, मण्डली जागृति हुने समय आएको छ, मण्डली चाहिँ अब सुत्ने मण्डली उठेर नै प्रभुको लागि काम गर्ने समय आएको छ। आमेन।
आमेन।
जब मण्डली चाहिँ अगाडि बढ्न सुरु गर्छ, जब मण्डली जागृति हुन सुरु गर्छ, जब मण्डली प्रभुको लागि तृषित हुन सुरु गर्छ, थाहा छ प्रभुको आगमन चाहिँ नि छिटो आउन सुरु गर्छ।